Hello, good morning, good morning, good morning साथीहरू, welcome back to another episode, new day new भ्लगमा स्वागत गर्न चाहन्छु। विकास हसल चाहिँ यहाँ हाम्रो कपडा, गर्मीको कपडा थन्काइयो। के भने होला, जाडोको कपडा थन्काइसक्यो, अब गर्मीको कपडा चाहिँ फेरि यता राख्नुपर्ने हुन्छ। यस्तै छ जिन्दगी, काम धाम छैन, घरमा बस्यो कपडा मिलाइ बस्ने हो। के साह्रो उराट भयो जिन्दगी। आज पनि एउटा सिम निकाल्नु थियो, निकाल्नु भनेर फोटोकपी लिएर गएको नागरिकताको, भएन, ओरिजिनलै चाहिन्छ अरे अहिले अनलाइन सिस्टम भन्नुपर्ने भएर चाहिँ नयाँ निकालाउँछु भनेर गएको, काम भएन। अब भोलि पासपोर्ट लगेर जानु पर्ला निकाल्न। पठान पहिला पठान यहाँ त्यो निकालेर चेक गर्नु पऱ्यो भनेको। नागरिकताको चाहिँ फोटोकपी थियो, नागरिकता चाहिँ मेरो पोखरा छ, लाइसेन्सको त्यो सच्याउनु पर्ने भएर त आश्रम ठाकुरलाई पठाएको थिएँ। अब त्यो चाहिँ सच्याउनु त सच्यायो भन्थ्यो ठाकुरले, अब एकचोटि फेरि नागरिक एपमा चेक गर्नु पऱ्यो भनेको। फेरि मेरो नाममा सिम थिएन, त्यही भएर मेरो नामको सिम निकाल्न चाहिँ गएको। आज नागरिकताको फोटोकपी लिएर गएको, काम भएन। जे भयो नि एउटा ओरिजिनल चाहिन्छ, पासपोर्ट, नागरिकता अनि लाइसेन्स जे भए पनि ओरिजिनल कपी ओरिजिनल नै चाहिन्छ अरे। त्यही भएर भोलि जानु पर्ला अब पासपोर्ट लिएर। योहरूको चाहिँ माथि ट्रस हाल्ने, त्यही भएर अहिले चाहिँ फलामहरू झार्दैछ गाडीबाट। चाहिँ साकुरा पढ्न लाग्छ हाम्रो। अब जहाँ आउन लाग्यो, केटीकेटीहरूलाई पढाउँ भनेको टेर्ने होइन, ल कस्तो केरेर बसेछ ल। यस्तो नै हुन्छ, यस्तो नै पढेको हुन्छ।
अनि त्यो ओ पछि।
ल के हो, ओ पछि के आउँछ अरे? फेरि कहाँ लेख्नु गएको हो? लास्टमा लेख्ने होइन, पहिल्यै छिटो। ओ पछि के हो?
पछि।
छिटो।
योलोस।
के के L M N O के रहेछ?
P P
खै? अनि त्यो भयो, भएको छ। ल राम्रो लेख त, राम्रो लेख, किन भएन? ल
नगर्ने होला बस्यो हेर्ने गर्नु छैन। त्यहाँबाट उता के अरे तपाईँलाई फेरि त्यो।
आजको डिनर
अनि।
तरकारी खाएर अन्न भएर बसेको। अब चाहिँ एकछिन आइपिएल हेर्दै बसेको।
The next day.
ल चाहिँ हामी चाहिँ कहाँ जान लागेको छ भान्जा?
आज
नयाँ बस्तीतिर जान लाग्यो आज। यसो कार्यक्रम छ त्यहाँ, सानो तिनो कार्यक्रममा जान लागेको। भान्जा म सब निस्किरहेछ, अब चाहिँ निस्किँदै हो।
घर परिवार सबै होइन,
ल
ल हामी निस्किन।
ल है त, अब चाहिँ हामी हिँड्न लाग्यो गाउँ भान्जा। अटोमा गइसक्यो, त्यो अटो पनि त्यतै जाने हो। ल
यो त त्यसको होला गाउँठाउँको बाटो हेर्दा त खास गरी त्यही पनि बाटो राम्रो छ।
घर छैन, तर धरानमा भएको पनि बाटो चाहिँ हाइवेको जतिको छ, हाइवे नै यहाँ काठमाडौँ जाने हाइवे कहाँ यतिको छ त?
स्लो डाउन गरेर गर्न त ड्राइभरले, तर बाटो के हो यो निर्माण लेखिया त अगाडि त।
टोप्ने हो क्या,
ओहो निर्माण छ त यहाँ के हो,
निर्माण कार्य भइरहेकोले बाटो बन्द छ भने हामी हिँड्दैछौँ होइन। के हो यो?
हिँडेछौँ अब अगाडि गएर थाहा हुन्छ।
त्यो धेरै बनाइरहेको नि
अगाडि अलकत्र त्यहीँ के के हो होइन त,
के हो बाटो खै
बाटो अगाडि बनाउँदैछ त ल अलकत्र हाल्नु।
प्राइमर भर्खर प्राइमर हालेको रहेछ यो है।
अँ भर्खरै टायर त खतम गर्ला नि फेरि कान्छमा के के हो है। ठ्याक्कै मेन हाई रोडमै फेरि अहिले बनाउन रहेछ,
लागेर
बहुत खतरनाक छ यो अलकत्रको वरि। अब चाहिँ हामी केरुङ खोला भन्ने ठाउँमा आइपुग्यो। नयाँ बस्ती निकै टाढो रहेछ होइन?
ल त नयाँ बस्ती नयाँ ठाउँमा बना होला।
कहिले नगएको नयाँ ठाउँमा चाहिँ बनाएको जस्तो छ नयाँ बस्ती। हुन त पहिला यतातिर आउनु त आएको हो। राइट राइट छ, अब आइपुग्छ कि हुन्छ भयो फेरि। ओहो हो रहेछ ल, हो रहेछ हो रहेछ। यो चाहिँ यता रहेछ क्या सरको घर चाहिँ।
ल फाइनल्ली हाम्रो कार्यक्रम सकियो। कार्यक्रम सकिएर चाहिँ भान्जा र म चाहिँ फर्किँदै अब चाहिँ घर फर्किँदैछौँ हामी। बाटो पो बिर्सेला जस्तो भइसक्यो कहाँबाट उताबाट उता होइन
यहाँबाट यता
के चोक अरे भन्छ यो?
कृष्ण चोक, हामी कृष्ण चोकबाट चाहिँ बरु सिधै आएको कि सिधै आयो
ए सिधै सिधै होइन र, हो सिधै हो।
होला।
चोक बजार आइपुग्यो। चोक बजार, चोक बजार सब बन्द छ आज। 15 गते, महिनाको 15 गते सब बजार चाहिँ बन्द हुँदो रहेछ।
ल ब्याग भयो बल्ल यतातिर रड हालेको छ त यता।
ल विकास दाइको नयाँ बस आइपुगेको छ है। यता हेर, यता हेर।
है। अब नयाँ बसको चाहिँ के भन्छ के अरे इन्टेरियर भित्रको भित्र कस्तो छ त, गाडीभित्र कस्तो छ भनेर देखाउनलाई अब हेर्न जाँदैछौँ हामी है। ल
टिकट लाग्छ भने मामा
टिकट कति रुपियाँ हो टिकट?
कति हो मामा टिकट?
ल भित्र छिर्दैछौँ है।
5 रुपियाँ हो।
ल ल टिभी ए प्यासेन्जर भरिसकेको रहेछ भित्र।
माइक पनि छ त। घरभित्र के बाटो
हजुर
सिसी क्यामेरा सिट त खासै धेरै त नभएको
यहाँ हाइड्रोलिक हो, हाइड्रोलिक खोल्ने यो बन्द गर्ने।
छोटो हो त यो त दुई सापट गाडी।
ए
यो 6वटा,
5 6
7
यो 5वटा
6
27वटा रहेछ यहाँ।
27वटा हो कि। यो उस हो कि के अरे प्लेन डिक्की, प्लेन डिक्की
ए प्लेन टाइपको रहेछ, पुरा ठुलो रहेछ।
ए ल
तान्नु तान्नु साह्रो हुन्छ नि, तान्नु न।
अबे कति साह्रो
हाइड्रोलिक हो त।
आमा हातै
फेरि साह्रो हुँदो रहेछ है।
यो एसी यहाँबाट आउँछ, यहाँबाट आउँछ। यो चाहिँ यहाँ चाहिँ खोले होइन, यहाँ चाहिँ बन्द गरेर यताबाट गर्ने यो।
ए बल्ल सक्यो। सामान त मजाले अट्दो रहेछ है।
घरै बसेर जस्तो हुन्छ आनन्द गरौँ, पर्दा सर्दा लाएर एसी लाएर।
यो चाहिँ
यो माइक, यहाँ वाइफाई छ,
सेतो त एकैछिन मैला हुन्छ क्या।
त नि
सिधै सेतो हुनुपर्छ।
युएसबी पोर्ट पनि रहेछ ल यहाँ चार्ज गर्नको लागि।
दुईटा छ, दुई जोड।
चार्जर
यस्तै सिटमा हरेक सिटमा राखिदिएको रहेछ।
चल्छ यस्तो
एउटा छ नि
के हो यो?
सबै यो सब चार्ज हुन्छ।
चार्ज
चार्जिङ पोइन्ट छ। हेलो,
कसको यार क्लिप पाएँ मैले।
ए यहीँ बस्ने तिमीहरू?
किन यहाँ सुन्दैन पऱ्यो दुईजना। ए बन्द गरिदिन्छु है, हुन्छ साकुरा।
यता क्याबिनको भाग चाहिँ यस्तो रहेछ। यहाँ यता क्याबिनमा क्याबिन क्रुहरूले युज गर्ने माइक पनि रहेछ। ल भाइको चप्पल। Hello hello hello, mic test mic test. ल यहीँबाट बोल्न पनि मिल्दो रहेछ, कहाँ पुग्ने हो भनेर है। ल hello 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 hello
चाबी राखेँ भनेको
ल जाउँ।
चाबी माथि छ, अलिक भयो।
अनि यस्तो रहेछ यहाँ अगाडि चाहिँ
अब गर्मी हुन्छ।
स्टेरिङ। ए यहाँ चाहिँ अगाडिको भाग स्विचहरू छ होइन। ल जाउँ ल जाउँ। Gear 1 2 3 4 5 6। ल जाउँ, म गएँ, बाई बाई।
पनि जान्छु।
ए साउन्ड सिस्टमहरू होला। ल यस्तो अब यो बस चाहिँ स्याङ्जा वालिङ मेघौली चल्ने हो यो। छिटै नै अब यसको रुट तयार हुँदैछ। अब ल ल ल हिँड ल गर्मी भयो भित्र।
त्यो 24 मोडलको गाडीको सिट हो त्यो चाहिँ।
अतिथि देवा भव। ल पछाडि त बुद्धको त्यस्तै रहेछ त।
सेम छ।
अर्को बसको पनि पछाडि यस्तै बुद्धको छ।
पछि स्टिकर टाँस्ने बेलामा बनाउनु पर्छ।
सबै हटाउन हाल्ने रिमाललाई
यो काम गरिहाल्छ, यसलाई निकालिदिने,
अगाडिको ऊ त्यो रिजर्भको
रुमाल जति निकालिदिने, अनि त्यो रिजर्भ उताको मोबाइल निकालेर नम्बर निकालेर अर्को मोबाइल आफ्नो नम्बर हाल्ने, त्यो रुमाललाई निकालेर
नम्बर माथिको रिमाल जति हटाउनु पर्ने भयो।
त्यति हो। यहाँ चाहिँ ग्यास टङ्की होला, अनि टाइम छुट्यायो कि देखाउनु पऱ्यो एकचोटि।
लड्यो भने काट्छ क्या यहाँ त। अब जाऊँ अब क्लोज गर्ने अब। किन हामी जानु त भात कि फेरि।
आऊ आऊ आन्छौ। त्यो मुनिको हिटर भयो, त्यो बच्चाहरूको हिटर। ब्रायन आऊ आऊ, ढ्याप्प गर, ढ्याप्प लाग्यो।
म त मोमो
मम ड्याड, त्यो रुमाल निकालिदिने, गुरुङ राखिदिने, यो नमस्ते पासाङ लामो राखेको त्यो फालिदिने, पृथ्वी राखिदिने, अनि यो साइडमा त्यो साइडमा शिव हाल्नु पर्यो।
मम ड्याड
पैसा मागेको छैन रे।
टिका अघि नै काटेर बस्यो यहाँ मामा।
ट्याक्सीवाला गाडीको पैसा लगाइहाल्यो नि।
ल हेर टिका है अघि नै काटिरहनु माइलो छोरालाई
साकुरा
आँपको रुख यता लिची नै मजाले फुल्या रहेछ। एक साइडमा त्यो उतापट्टिको साइडमा धेरै फुल्या रहेछ। झरी
मतलब फुल उयो गर्दैछ होइन,
फुल फुलेर नै झरिसकेको। अब
टक्क परेर खान मन लाग्यो यो दिने भनेको उसलाई
माइलो उता
होइन।
माइलो हो। अच्छा म त उ त्यो भनेको
यहीँ बसेर
माथि जा।
यहाँ त पात झर्छ हौ।
धुलो आउला फेरि।
माथि बसेर
पङ्खामा
म त जानु पऱ्यो अब।
सङ्गीत जाने हो तिमी?
खाएर जा, त्यति खाएर जा त।
हजुर भोकै लागेन मलाई।
साथी आयो त?
फोन गर्छु त्यो अब आउँछ भने 5 बजे।
यहाँ मछन टोक्या तिमीलाई यो यहीँ हेर त, यहाँ यहाँनिर विधि
थाहा पाएन कहाँ मसिल टोक्यो
हो नि मछेल टोक्या हो।
त्यो यहीँ खाने हो, यहीँ खाने भयो यहीँ मोलिदिन्छु म त फेरि।
ए हिजो टोक्यो क्या, हिजो झुल्नलाई किन तिनजना एउटै बेडमा सुतेको साथीहरू त्यो
लास्टमा यहीँ खाने भयो भने मोलिदिन्छु, नखाने भए माथि।
है म छेड्ले होला। मेरो अस्ति यहाँ यति यति भाग मात्रै यति धेरै कति टोकेको।
टमाटर डल्लो डल्लै भएको
होइन, चुरुम चुरुम खाँदै त्यो चुरुम चुरुम।
यहाँ चाहिँ चटपट बनाएर खानु लाग्छ, भोक लाग्यो अरे दिदीबहिनीहरूलाई। ओ गयो घोडा, रथ,
त्यसको
ए अस्तिदेखि त्यहाँ चढ्ने भन्थ्यो अन्जु दिदीले,
टाङ्गा टाङ्गा गइहाल्यो नि त।
किन त नेटै गएछ अरे।
आउला रे अन्जु दिदी।
बोलाएन के आउँछ बोलाएन।
मासु पाएको छ, मासु मासु प्याज नरहेछ है।
त्यहाँ छ होला। अब यो पानी के भयो?
चटपट खाके झटपट हुनुपर्छ अब ल।
निल कृष्ण शर्मा तिनीहरूलाई तिनी उनीहरूलाई शिक्षा मनायो तर अन्त मैले आमा दिदी अनि ल्याइदिनु पर्ने कि ए हाला अनि
भाँडामा र चितवनमा
खाँदै खोर्सानी चला तिरुवा।
भनेर
आउँछ होइन?
हजुर
आउँछ 5 बजी
आउँछ।
खै हातले तन्काइदियो।
गाडीमा बिएसएलमा गाडी पुग्छौँ भने विकास न
कालो दाल मसिनो खालको माछा रहेछ नि।
माछा यस्तो मिचारेको धुलो भयो, फेरि एउटा एउटा हालेको।
कहाँ बेच्छ फुपू, कहाँ पाउँछ यो?
हजुर आमा।
ए यहीँ त तेरो विकासको हाट बजारबाट।
मेरो दिदी हो।
Oh, what are you doing, man? Huh? टट्टी गरेको हो? आची गरेको हो? हो, ललिपप खाँदै आची गर्ने। Oh my God. Oh my God. Oh my God. Oh my God. आजको जाँच कस्तो भयो? के गरे आज? एउटा सुत्या सुतै छ। पढेर त होइन, घुमिरहेको छ।
माछा भात भातै खानुपर्छ
ल है, अब नास्ता सुरु हुन लाग्छ बल्ल। 8 बज्न लाग्यो। भान्जा आयो, के छ?
अरू सबै छ, कपाल छैन।
ए ल है, खाजा
माछा खानु कुरा हाल्छ ल।
खानुपर्छ यो माइजू, भातै खानुपर्छ यो
खाजा आयो, खाजा आयो, खाजा आयो, खाजा।
माछा खाँदाखेरि कुरा हाल्छ, कुरा माछा,
खासै खाँदैन माछा।
अब चाहिँ हाम्रो खाजा सुरु हुन लाग्छ 7-8 बजीतिर।
कुरा माछा हाल्छ,
मलाई फेरि खान मन लाग्दैन, म फेरि यिनी खाएन
कुरा माछा हाल्छ, चिसो हाल्छ।
कसको हो यो?
निकाल्छ है साग।
कसको बाबु यो?
म अगाडि बस्छु कि भनेर अगाडि बसेको।
बाबाको हो?
माछा खाने हो?
होइन मेरो हो।
माछा माछा को खान्छ फेरि?
म खान्छु, मलाई
खाना भने फेरि पहिला
ए
खान्छ।
सोधेर।
सुजन खाऊ है, खाऊ के
तिमीले उहाँ दिने हो क्या?
नफर्नु
है, दुईजना खानु कि?
तिमीले दिने हो। खाऊ खाऊ,
सक्दैन
दाइले खान्न छोडेको,
हाल्दैन हाल्दैन,
म त
दाइले खान्न।
हाल्दैन के?
खोलिदिउँ है?
हाल्नाले के को खोजिदिनु होइन।
म नखाने भाउजू।
किन? ओके ठिक
त्यो जसको
नगर्नु,
ए भयो, बोकेर दाँत भएको छैन है खानु। यो त किन यस्तो वालामा रहेछ त अनि?
ए अर्कै ड्रागन।
लेबु पनि हो।
दाँत नहुनेहरूलाई त गाह्रो रहेछ। जान्नु पऱ्यो।
हेलो हेलो,
तातो पानी
अँ
खानु त ट्याक्क गरेर।
के हो तातो पानी?
खान्छ। उ त्यो फाल्दा, उ त्यो टिपेर पैसा हो, त्यो पैसा टिपेर फाल्दा
डस्टबिनमा हाल है, यहाँ डस्टबिनमा।
कुसाले भनेको कहाँ हो? त्यही फाल्नु।
भान्जालाई फेरि मछली यस्तो त खान्छ।
फ्राई चाहिँ ठिकै लाग्छ मलाई त्यो।
ओ खाऊ
ल हेर, कुसा भात खाने हो त
खाऊ खाऊ,
यी पिसै यही नै हाले।
माछा नि खाने हो?
म त अब
खान्छ।
खाने?
सक्दिनँ कि
यहाँ
छोरी पाउँछ भने डराएर
धेरै बियर खाने छोरी पाउने हो, बल्ल आज थाहा भयो।
लास्ट खाने छोरी पाउँछ भने डराएर।
ए लास्ट
विकासले खान पर्ने हो कि?
बिहे नगर्ने मान्छेलाई त
लियो, सुरु गर।
छोराछोरी
खानु
खानु आमा। हाल्यो हो माछा।
स्टार्ट गरौँ
दिया, माछा दिएको। ल ल ल
ल, खान्छु ल बाजे
ल मामा, ल दाइ, ल सुरु, ल सबैजना भाउजू ल खाए है।
बुज्यूहरू फुपूहरू
उजुहरू
सेस है त सबैजनालाई।
देब्रे हो,
फुपू नै देब्रे हो।
झन् देब्रे।
ए फुपू र म त एउटै रहेछ त। दिदीहरू पनि देब्रे हो क्या साथी?
देब्रे हो तिनीहरू।
त किनभने देब्रे
हेलो हेलो,
केटी मान्छेलाई सुहाउँछ देब्रे भएको, केटा मान्छेले सुहाउँदैन क्या।
को त्यसो? हजुर
जाँदा पनि भात खान देउरीहरू गाडी।
हजुर, यता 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 आऊ, यता आऊ।
होइन, यो त हातले यसले हो, फेरि चम्चाले मात्रै फेरि हो, अनुहारै छ भाँडे।
को हो?
तपाईँले पनि त्यही हो।
बाबा ए हो र?
त्यो सामानहरू खेलाउन चाहिँ देब्रे हात चल्छ, यसो खाना चाहिँ दाहिनेले फेरि।
ल।
माइजू बाटो
खाऊ।
म झन् ठ्याक्कै माइजूको बाटो
व्यवस्था।
केटी पनि मेरो बाटो गएर होला नि, सबै बेप्रेछ खाना त फेरि
अम्बो, बस्ने सिट पाएन।
खतरा सिट पाएछ उसले।
ल ल ल।
ल पूजा जाउँ बहिनी।
अहिले टेबल लिएर लैजानु त्यो।
नि आऊ मामे।
हट्छ भने
पोखाउँछ टाढा।
बस बस।
होइन होइन।
वहीँ बस्ने हो?
सिगान के अरे रुमाल आएको।
के हो रे? माछा खाएको? मिठो मिठो।
त्यो विष्णु भनेको अङ्कल आएर छ कि मैले हामी खाना नखाने कुरा गर्थेँ, मैले फुल मगाएँ, खाइदिएँ। अन्त त्यही माथि बसेको खाइसकेर सुकुटीहरू बदमासहरू अनि ठिकै थियो। पछि फेरि
माछा
माछा खाने हो?
खाने हो।
त्यहाँ हाम्रो
उसमै गएर लिएर आउनुभयो तपाईँले बाबुलाई?
हाट बजारबाट।
कति हाल्ने?
त्यो फर्को
मलाई हाल्नुहोस्, मलाई हाल्नुहोस् भन। के खाएको? हेलो हेलो।
यो त म्युट छ।
खै छैन खै। ल अब चाहिँ खाजा खाइसकेपछि अहिले चाहिँ अब भात खाने।
नास्ता खाना
अब चाहिँ डिनर सुरु हुन लाग्यो। अब सबैजना खानालाई रेडी हुँदैछ। अब भान्जाको आउँछ। अब सानो भाइले चाहिँ माछा खाँदैछ। ओ डन हो यो त, फेरि डन हो कि?
छोटा डन।
ऊ डन हो, छोटा डन हो है, छोटा डन।
ओहो, यही घिउ नआएर म पर्खेर बसेको।
अन्त थकाली भान्सा घरमा घिउ छुट्नै भएन नि,
थकाली भन्छ घिउ नआए पछि कसले भात खान्छ?
पैसै तिर्दैन फेरि अहिले।
अब यो दही खाँदैन।
थकाली भान्सा गरेर घिउ नआएर त भात कसले खान्छ र भनेको। मैले त्यही भएर म भातै नमुसिबसेको,
के अरे बाबा?
भात त्यही भएर नमुसेको कि म त्यति मुसिरहेको।
खै त सुजनको त
आउँदैछ होला। साकुरा नखाने त
सुवाई खान्छ साकुराले अब।
आज स्टाफ नयाँ स्टाफ परेको छु।
वेटर चाहिँ
होइन, अर्को स्टाफ त छुट्टीमा त्यही भएर।
ओहो भात त हेर अहिले त यसो फिजाएको त धेरै पो देख्यो त यार।
एकै ठाउँ पोको परेर
होइन थोरै थियो।
एकै ठाउँ पोको परेर थोरै देखा
सल त भित्रैबाट आएछ।
भान्सामा हिसाबै कम रहेछ कि अब भनेको।
एकजना स्टाफ बिदामा छ।
बिदामा गयो होला कि मामा? अस्ति खाऊ बोले बिदामा गएर नआयो होला।
त्यही त।
भात
ल कान्छ।
ल हुन्छ ल।
ल हस् मामा, हस्। ल बाजे माथि
ल ल
ल
ल ल
दुख्यो
मामा मामा गर ल।
यो
के होला?
ल खायो बाजे
कहाँ जाने है सानो
ल ल
फुपूहरू। ल
ल मामा, ल फुपू, ल सबैजना ल
ल ल।
यो
खाऊ मासु खाऊ।
मोटो मोटो भइरहेको थियो कि यो मिलाउनलाई नि, बल्ल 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 पकाइ पकाइ आएको छ।
मामा नगर्छ।
एकचोटि त मुरली भनेर फेरि मामाले देख्ने के हो।
त्यो भाँडा नभए नि हुन्छ नि त।
त्यसो म डाइरेक्ट जान्नु भयो। अब छु फेरि।
ल अब चाहिँ खाना खायो फेरि हामी चाहिँ घर लागेको है त। ल साथीहरू हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी घर आइपुग्यौँ। ल अहिले चाहिँ हामी खाना खायो पनि घर आइसक्यौँ। घर आएर अब चाहिँ सुत्नु लागेको। कति बज्यो? 9:45 भएछ। अब सुत्नुपर्छ। ल आजलाई यति नै। Thank you so much for watching. See you next vlog. Good night, sweet dream, bye bye.